हजुरको परिचय दिएर के के भएको थियो यसो घटनाको बारेमा। यति बेला हामी यो सुर्खेत जिल्लाको गुर्भाकोट नगरपालिकाको वडा नम्बर 9 मा रहेको यो भुर्के भन्ने ठाउँ गाउँ छ, यहाँनिर यो गाउँमा छौँ र यहाँनिर यो सडक देख्न सक्नुहुन्छ, छिन्चु जाजरकोट हुँदै डोल्पा जाने सडक हो यो। र यो सडकमा केही समयदेखि अगाडि यो सडक बनाउने यहाँ काम भइरहेको छ। यता साइडबाट जो बोटेचौरतर्फ जाँदै गरेको मोटरसाइकलको पछाडि बसेको एकजना व्यक्ति, जसको यताबाट बोटेचौरतर्फबाट सल्ली बजारतर्फ जाँदै गरेको ट्रकले चाहिँ ठोकेर त्यसमा चाहिँ अब यहाँ के भयो यहाँनिर अब हामी सोध्छौँ। यसरी चाहिँ ठक्कर दिँदाखेरि पछाडि बसेको एकजना व्यक्तिको मृत्यु भइसकेको खबर प्राप्त भएको छ। हामी यहीँ यो स्थानमै छौँ अहिले। यति बेला देख्न सक्नुहुन्छ यहाँनिर यो गाउँ छ, यहाँ यो भुर्केको यो गाउँ छ यहाँनिर। यो छिन्चु जाजरकोट हुँदै डोल्पा जाने सडक खण्ड हो यो। हामी यहाँ सोध्छौँ यहाँको स्थानीयलाई। यही बिच बाटोमा यहाँनिर केही ब्लडहरू पनि छ, यहाँ थोरै लागेको छ। यहीँनिर चाहिँ जुन दुर्घटना भएको थियो यही ठाउँमा, यहाँनिर दुर्घटना हुँदाखेरि एकजना व्यक्तिको चाहिँ निधन भइसकेको छ। हामी यहाँको स्थानीयहरूसँग छौँ, यहाँ दाईहरू हुनुहुन्छ। यो बारेमा हामी केही कुराहरू सोध्दैछौँ। हजुरको परिचय दिएर के के भएको थियो यसो घटनाको बारेमा।
नमस्कार, मेरो नाम नम्बर घरती। म यस गुर्भाकोट नगरपालिका वार्ड 9को वडा सदस्य पनि हो, यहाँको स्थानीय हो।
ए।
उहाँ घटना भइसकेपछि यहाँ केशर घरती भन्ने छिमेकी उहाँले चाहिँ देख्नुभएछ यहाँनिर।
अँ। अँ।
त्यसो मलाई खबर गर्नुभयो।
अँ।
तुरुन्तै मैले यता बोटेचौर पुलिसलाई खबर गरेँ। आउँदाखेरि लगभग लगभग 5-10 मिनट पछाडि आएको थिएँ होला। अनि बेला उहाँ बेहोस जस्तै भन्नाले अब टाउकोमा चोट लागेको गिदी भन्ने हुन्छ नि, त्यो पनि अलि निस्किएको जस्तो अवस्था थियो। बाइक चाहिँ पहिला पल्टिएको थियो अरे, मान्छेले खडा गरिसक्नु भएको थियो चालकले। उहाँलाई चाहिँ सामान्य अलिअलि चोटपोट जस्तो खासै त्यस्तो थिएन, उहाँ चाहिँ बेहोसै जस्तो भन्नु पऱ्यो। गाडी चाहिँ अलि अगाडि गएर रोकेको थियो, हामीले देखेको त्यति हो। पछि ड्राइभर चाहिँ थिएन, ड्राइभर त ट्रकमा त थियो।
ड्राइभरहरू त्यहीँ हुनुहुन्थ्यो? भागिसके?
म आउँदा मैले चाहिँ चालक कुरा गरेको, बाइक चलाउँछु नि, बाइकवालाको कुरा गरेको, त्यही हुनुहुन्थ्यो।
ए, बाइकवाला त्यहीँ हुनुहुन्थ्यो। भनेपछि तपाईँहरू आउँदाखेरिसम्म उहाँ अब उठाउने यताउता त्यस्तो केही थिएन।
थिएन, थिएन, थिएन।
त्यसपछि के सास थियो त्यति बेला?
म त बेहोसै भनेपछि साथ थिएन,
त्यो एक्कासी त्यो त्यहाँ पल्टियादेखि उहाँ बिउतिनु भएन, त्यसरी नै बिताउनु भयो।
बेहोस थिएन।
यहीँ उहाँको घर यहीँ थियो स्थानीय बिताउने व्यक्ति?
है स्थानीय बित्ने मान्छे से त यता सल्यान शारदा, सल्यान त अब सल्लीदेखि यता बोचर सुर्खेत जाने उहाँको साइड, यता बोचर भएर सल्लीतिर जाने गाडी हो त्यो।
ए, सल्यानको शारदा नगरपालिका। ए, उहाँ बोटचौर जाँदै हुनुहुन्थ्यो, बोटचौर भएर उता घरतिर जाँदै हुनुहुन्थ्यो होला।
जाँदै। हो,
बिचमै अब कहाँ लग्नुभयो अहिले उहाँलाई?
उहाँलाई चाहिँ अहिले पुलिसहरू आएर त्यहाँ छिन्चु जानुभएको छ कि उहाँ चाहिँ अब छिन्चु नै भन्नु पऱ्यो।
ए, उहाँहरूको अब त्यो बिताउनेको आफन्तहरू आउनु भएको छैन यहाँ कोही?
बिताउनेलाई चाहिँ उता आएर पनि गइसक्यो, आएर गइसक्यो।
ए, आएर गइसक्नुभयो।
त्यो मुजुरा सबै हो, उहाँहरूले पनि हेर्नुभयो के अरे, त्यसो जानुभयो।
ए अँ, भनेपछि गाडी चाहिँ नियन्त्रणमा छ, गाडी उता छिन्चु लगिसक्यो।
हजुर, गाडी छिन्चु लगिसक्यो।
जुन त्यो ट्रक थियो।
ट्रक
कति वर्षको हुनुहुन्थ्यो उहाँ लगभग?
बित्ने 40 वर्ष, 40 वर्षको।
40 वर्षको।
अब चलाउँछन् नि बाइक चलाउने, उहाँको जमाई भन्ने भयो क्या, ससुरा जमाई आएर चाहिँ।
ए अँ, ए उहाँ पछाडि बस्ने ससुरा, अगाडि बस्ने चलाउने ससुरा, बित्ने ज्वाइँ।
चलाउने ससुरा, बित्ने जमाई।
ए ज्वाइँ उमेर सँगसँगै थियो उहाँहरूको?
मेरो उहाँको 50को आसपास जस्तो लाग्छ चलाउनेवालाको, 45-50को आसपास।
ए भनेपछि त्यसरी चाहिँ घटना भयो यहाँ, दुःखद घटना भन्नुपर्छ यसलाई होइन?
ए।